हेर्नुहोस्, हाम्रो आत्मासँगै तीनवटा शक्ति हाम्रो जीवनमा आएको हुन्छ सज्जन। महाकाली, महालक्ष्मी, महासरस्वती, यी शक्ति हुन्, तीन शक्ति सज्जन। हामी अर्को अर्थमा भन्छौँ ज्ञानात्मिका शक्ति, बलात्मिका शक्ति, स्वभावात्मिका शक्ति। जब हामी ज्ञानात्मिका शक्तिलाई जागृत गर्न खोज्छौँ भने पक्कै पनि सरस्वती माताको उपासना गर्नुपर्छ। अनि बलात्मिका शक्तिलाई हामी जागृत गर्न खोजिरहेका छौँ भने महाकालीको उपासना आदि गर्नुपर्छ सज्जन। अनि हामीहरू द्रव्य आदि अनि स्वभाव आदिलाई परिवर्तन गर्न खोजिरहेका छौँ, ऐश्वर्य आदि प्राप्त गर्नका लागि हामी लालायित भइरहेका छौँ भने हामीले महालक्ष्मीको उपासना आदि गर्नुपर्छ। यस्तै प्रकारले हामी ज्ञानात्मिका जुन शक्ति छ, आत्मामा रहेको जुन शक्ति छ, यो शक्तिलाई हामी जागृत गर्नका लागि पक्कै पनि सज्जन हामीहरूले सरस्वती माताको उपासना आदि गर्नुपर्छ।